कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी चौथो राष्ट्रिय कृषि जैविक विविधता दिवसको सन्दर्भ, कृषि जैविक विविधता दिवसको सन्दर्भमा तय गरिएको नारा र यसको सान्दर्भिकता, नेपालमा कृषि जैविक विविधताको विद्यमान अवस्था, कृषि जैविक विविधताको क्षेत्रमा देखिएका चुनौती र ती चुनौती समाधानका निम्ति सरकारी तवरबाट भइरहेका प्रयासहरू जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका प्रमुख श्री केशव देवकोटा, राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र एवं जिन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी र रैथाने कृषि अभियन्ता तिलक ढकाल। यहाँहरू तिनैजनालाई यो विशेष कृषि संवादमा स्वागत छ। म यो संवादको प्रारम्भ चाहिँ केशव देवकोटा सरबाट गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको 2079 5 महिना 27 गतेको निर्णय अनुसार हरेक वर्ष नेपालमा यो जैविक विविधता दिवस मनाउने, राष्ट्रिय रूपमा दिवस मनाउने जुन यो प्रचलन सुरु भयो, यसको मुख्य उद्देश्य चाहिँ के हो? यहीँबाट सुरुवात गरौँ।
अब यो कृषि जैविक विविधता दिवस मनाउनुको मुख्य कारण चाहिँ के हो भने नेपाल एउटा विविध हावापानी भएको, विभिन्न भौगोलिक क्षेत्रमा बाँडिएको मुलुक हो र यसमा विशेष गरिकन विभिन्न बालीहरू, विभिन्न जातहरू थुप्रै हामीसँग चाहिँ रैथाने स्थानीय जातहरू, रैथाने जीवहरू, रैथाने चाहिँ हामीसँग परम्परागत ज्ञानहरू, सिपहरू, त्यस्ता किसिमका चाहिँ हाम्रा रैथाने चिजहरू, वस्तुहरू चाहिँ हामीसँग छ र त्यो रैथाने चिज वस्तुहरूको प्रचार प्रसार गर्ने, तिनीहरूको संरक्षण गर्ने, तिनीहरूलाई जोगाएर राख्ने र अहिलेको पुस्ताले पनि त्यसलाई प्रयोग गर्ने र भावी पुस्ताको लागि पनि हामीले त्यस्ता वस्तुहरूको, त्यस्ता चिजहरूको, त्यस्ता बालीहरूको, त्यस्ता जीवहरूको हामीले संरक्षण गरेर राख्थ्यौँ भनेदेखि यो सबैलाई चाहिँ काम लाग्ने चाहिँ हुनसक्छ र त्यो एउटा सन्देश संरक्षण गर्नको लागि, तिनीहरूको प्रचार प्रसार गर्नको लागि सन्देश दिने भन्ने उद्देश्यका साथ चाहिँ यो दिवस चाहिँ आयोजना गरिएको छ।
हजुर, डाक्टर बालकृष्ण जोशी, जस्तो यहाँ जिन बैंकको पनि प्रमुख हुनुहुन्छ, यो पटक यो विविधता दिवस राष्ट्रिय रूपमा विविध कार्यक्रम गरी मनाइँदै पनि छ। के कस्ता कार्यक्रम गरेर दिवस मनाउँदै हुनुहुन्छ?
जस्तो माघे सङ्क्रान्तिको यहाँ भृकुटी मण्डपमा छ। त्यसपछि जिन ब्याङ्कले आफ्नै पहलमा कोहलपुरमा त्यहाँ हामीले रैथाने हाट बजार उद्घाटन सँगसँगै मेला हाट गर्दैछौँ। त्यसपछि हामीले थुप्रै किसिमका यो प्रचार प्रसारहरू गर्ने अनि रैथानेलाई अलिकति फोकस गरेर कलेक्सन पनि गर्ने भन्ने चाहिँ छ।
तिलक सर, मैले यहाँलाई कृषिको खास गरी रैथानेको एउटा अभियन्ताको हिसाबले यहाँको दृष्टिकोणमा सरकारी निकायबाट यो रैथाने बालीको प्रवर्धन र कृषि जैविक विविधताको संरक्षणका लागि भएका प्रयासहरू चाहिँ कस्ता कस्ता देख्नु भएको छ?
भनेको। अहिलेसम्म हामीले हेर्दाखेरि, म यो रैथाने अभियानकै हिसाबले हेर्दाखेरि चाहिँ अब करिब 5 वर्षको अनुभव छ। त्योभन्दा अगाडि चाहिँ यो जैविकता संरक्षणको पाटोमा काम गर्दै हिँडिरहेको छ भन्दा चाहिँ हामीले दुई चारवटा कुराहरू चाहिँ गर्नुपर्ने जरुरी छ। जुन हिसाबले हाम्रो चाहिँ रैथाने कृषिहरू बिस्तारै लोप हुँदै गइरहेको सन्दर्भमा चाहिँ त्यसलाई जोगाउने मात्रै होइन, बजारसम्म ल्याउने र त्यो हाम्रो रैथाने कृषिभित्रको महत्त्वलाई अझ हामीले समुदायमा पुर्याउन पर्ने पाटोमा अझै हामी कम छौँ। त्यो पाटोलाई नै बढाउनको लागि चाहिँ मलाई लाग्छ यो चाहिँ सरकारी संयन्त्रहरूबाट चाहिँ विभिन्न प्रयासहरू भइरहेछन्, जस्तो राष्ट्रिय जिन ब्याङ्कबाट चाहिँ जिनको चाहिँ संरक्षण गर्ने जुन पाटो भएको छ देखिरहेछौँ हामीले, त्यसलाई सकारात्मक हिसाबले हामीले रहेका छौँ। त्यसै गरी यो हाम्रो रैथाने बालीलाई नै फोकस गर्ने हिसाबले संरक्षणको पाटो, प्रवर्धनको पाटो र बजारसँग जोड्ने सम्बन्धमा चाहिँ हाम्रो कृषि विभाग अन्तर्गतको चाहिँ बाली विकास तथा कृषि जैविकता संरक्षण केन्द्र मार्फत जुन अगाडि बढिरहेको छ र धेरै पालिकाहरूमा अहिले स्थानीय सरकारबाट पनि यो रैथाने बाली संरक्षणको पाटो र संरक्षण र बजारीकरणको पाटोमा चाहिँ प्रयासहरू देखिराख्दाखेरि चाहिँ सकारात्मक पाटोले हेरिरहेछौँ हामीले। तर त्यतिमै मात्रै हामीले चित्त बुझाएर बस्नुपर्ने अवस्था छैन कि किन छैन भन्दाखेरि हाम्रा रैथाने बालीहरू लोप हुने गइरहेको सन्दर्भमा चाहिँ अझ हामीले यसलाई चाहिँ प्रवर्धन गर्ने पाटोमा, यसलाई बजारसँग जोड्ने पाटोमा र यसको अध्ययन र अनुसन्धानको पाटोमा चाहिँ अझ बढी जोड दिनुपर्छ कि जस्तो लाग्छ हामीलाई।
हजुर केशव सर, जस्तो जैविक विविधताको संरक्षण र रैथाने बालीको प्रवर्धनमा निजी क्षेत्रको चाहिँ प्रयासहरू कस्ता छन्? निजी क्षेत्रले गरिरहेका प्रयासहरूमा सरकारको समन्वय र सहयोग कस्तो छ?
निजी क्षेत्र विशेष गरिकन चाहिँ हाम्रो सामुदायिक बिउ बैङ्कहरू मार्फत चाहिँ हामीले विभिन्न बालीका विभिन्न जातहरू चाहिँ संरक्षण गरिरहेका छौँ। हामीसँग लगभग अहिले 55वटा जति चाहिँ सामुदायिक बिउ बैङ्कहरूले एक्टिभली काम गरिरहनु भएको छ। त्यसको छाता सङ्गठन पनि छ। उहाँहरूले चाहिँ परम्परादेखि जुन गरिरहेको जातहरू, बिउहरू, बालीहरू चाहिँ संरक्षण गरिरहनु भएको अवस्था छ। र त्यस पछाडि अर्को कुरा चाहिँ के भनेदेखि जो जति उत्पादन भएको छ हाम्रो किसान दाजुभाइ समूहहरू मार्फत, सहकारीहरू मार्फत रैथाने बालीहरू विशेष गरिकन चिनो, कागुनो, फापर, उवाहरू, लट्टेहरू, यी जो जति बालीहरू छन्, कोदोहरू, यी बालीहरूको चाहिँ जति उत्पादन भएको छ ती उत्पादन भएका बालीहरूलाई चाहिँ नि बजारीकरण गर्नको लागि चाहिँ नि हामीसँग 8-9 वटा भन्दा बढी चाहिँ हाट बजारहरू काठमाडौँमा मात्रै सञ्चालन भएका छन्। त्यसपछि हाम्रो पालिकाहरूमा चाहिँ अहिले रैथाने हाट बजार सञ्चालन गर्ने भनेर चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ। हाम्रै जिन ब्याङ्क अन्तर्गत रहेको चाहिँ एउटा प्रोजेक्ट छ, त्यसले चाहिँ हाम्रो दुई ठाउँमा होइन चाहिँ त्यो हाट बजारहरू सञ्चालन गर्ने क्रममा छ, एक ठाउँमा चाहिँ सञ्चालन भइरहेको अवस्था छ। र अब हामीले चाहिँ पालिकाहरूलाई सशर्त सङ्घीय सशर्त बजेट मार्फत रैथाने बाली प्रवर्धन र जैविक विविधता संरक्षणको लागि सशर्त रूपमा चाहिँ पैसा पनि हामीले पठाएका छौँ। र उनीहरूलाई हामीले मेला गर्नको लागि, हाट बजारहरू सञ्चालन गर्नको लागि भनेर कार्यविधिहरू पनि हामीले पठाएका छौँ। त्यो बाहेक हाम्रो चाहिँ यहाँ हाट बजार बाहेक त्यो रैथाने बालीहरूको चाहिँ विविधीकरण गर्ने, त्यसको बजारीकरण गर्ने, त्यसको बिक्री वितरण गर्न हाम्रो थुप्रै संस्थाहरू हुनुहुन्छ। जस्तै मैले छोटो नाम लिउँ, हाम्रो कोदाली भेन्चर्स भन्ने छ, हाम्रो चाहिँ त्यसपछि गएर रैथाने एग्री प्रोडक्टले पनि बिक्री वितरणको कामहरू चाहिँ गरिरहनु भएको छ। त्यस्तै गरेर थुप्रै थुप्रै चाहिँ हाम्रो यहाँ चाहिँ त्यस्तो प्रोपाइटरहरू, उद्यमीहरू चाहिँ हुनुहुन्छ र उहाँहरूले चाहिँ ती प्रोडक्टहरू गाउँमा जुन उत्पादन भएका चिजहरू हुन् त्यो चाहिँ सहरमा ल्याएर बेच्ने काम चाहिँ गर्नुभएको छ।
हजुर बालकृष्ण सर, यो वर्षको राष्ट्रिय कृषि जैविक विविधता दिवसको नारा कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता, यो नाराको सान्दर्भिकता के हो?
यस्तो हामीले अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने जुन देशको विकास भएछ त्यो चाहिँ जहाँ जुन देशमा जे उत्पत्ति भएछ त्यसलाई एकदम कमर्सियल गरेर इकोनोमिक बेनिफिट लिएको सिनारी हो, इतिहासले त्यो जनाउँछ। नेपाल हामीले 70 वर्ष हामीले अध्ययन गऱ्यौँ। अध्ययन क्रममा नेपालमा चाहिँ अलिक उल्टो बाटो भयो। अनि उल्टो भइसकेपछि नेपालकै रैथानेहरूले ग्लोबलाइज नगरिकन बजेट आउँदैन भन्ने चाहिँ हाम्रो बुझाइ भयो। अनि यसमा चाहिँ अब हामीले यसो कृषि हेऱ्यौँ भने अलिकति बुढापाकाहरू अथवा धेरैजना कृषि गर्न नचाहने युवाबाट कृषि क्रान्ति सम्भव छ भन्ने चाहिँ एउटा बुझाइ लिनुपर्छ। कसरी सम्भव छ भन्दा हामीले अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने हामीले अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्न सक्ने नेपालमै जन्मेका कृषि आनुवांशिक स्रोतहरू र त्योसँग सम्बन्धित ज्ञानहरू प्रशस्त छ। हामीले ग्लोबल्ली सिग्निफिकेन्ट जेनेटिक रिसोर्सहरू भनेर ग्लोबलाइज रूपमै हामीले प्रस्तुत गरेछौँ। त्यसबाट अब मोनिटरी बेनिफिट लिनको लागि युवा पिँढी चाहिँ आउनै पर्छ, किनकि युवा चाहिँ इनोभेटिभ आइडिया हुन्छ, उनीहरूको इनर्जेटिक हुन्छ। र हामीले हेर्ने हो भने यति धेरै इन्भेन्सन छ कृषिमा, तर कुनै चिज पनि प्याटेन्ट भएको चाहिँ छैन। तर युवा मार्फत तपाईँले गर्नुभयो भने तपाईँ सङ्गीत हेर्नुहोस्, गजलहरू गीतहरू हेर्नुहोस्, प्रकाशन हेर्नुहोस् त सबै प्याटेन्टेड छ नि। तर कृषि किन प्याटेन्टेड भएन? युवाको नेतृत्वमा दियो भने यी सबै इनोभेटिभ आइडियालाई रिस्क लिने क्यापासिटी सँगसँगै ग्लोबलाइज गर्ने र प्याटेन्ट गरेर कृषि क्रान्ति ल्याउनुपर्छ भन्ने चाहिँ बुझाइराख्नुपर्छ। र तपाईँले त्यसरी हेर्नुभयो भने त वर्ल्डमा त नेपाल त 40औँ धनाढ्य देश, त्यो भनेको त धनाढ्य भन्ने शब्द सम्झिनुहोस्। धनाढ्य चाहिँ एउटा पैसाको हिसाबले, अर्को चाहिँ जेनेटिक रिसोर्सले हुन्छ। नेपाल चाहिँ जेनेटिक रिसोर्सको हिसाबले धनाढ्य भयो। त्यो धनलाई मोनिटरी रूपमा लिनको लागि युवालाई अगाडि सारौँ भन्ने हिसाबले युवाले लङ टर्ममा, अहिले केही युवाहरू पनि आएको छ, हाम्रो केशव सरले अहिले भने जस्तै हेर्नु भने थुप्रै युवा यसमा इन्भल्भ भएको छ। र ग्लोबलमा कुनै पनि युनिक चिज छ भने त्यसलाई मोनिटरी बेनिफिट लिन सकिन्छ र युवाको नेतृत्व जानुपर्छ भन्ने हो। र हाम्रो सम्पदा भनेको युवा पनि एउटा सम्पदा हो नेपालको। त्यो सम्पदाले अर्को सम्पदालाई युटिलाइज गरेर, दिगो युटिलाइज गरेर ग्लोबलाइज गर्ने र हाम्रो कृषि क्रान्तिबाट अग्रस्थान राख्ने भन्ने चाहिँ हो।
हजुर तिलक सर, जस्तो यो कृषि जैविक विविधताको मुख्य स्रोत भनेको रैथाने बालीहरू हुन्। यो रैथाने बालीमा पेटेन्ट राइटको अवस्था कस्तो छ नेपालमा? यो पेटेन्ट राइट सुरक्षित गर्न किन यो सफलता प्राप्त भइरहेको छैन?
कहिले पनि हामीले वास्तवमा भन्नुहुन्छ भने हाम्रो कृषिलाई महत्त्व दिएनौँ कि सरकारी स्तरबाट होस् निजी क्षेत्र, म एउटा निजी क्षेत्रबाट प्रतिनिधित्व गरिरहेको छु। हामीले कृषि भन्ने बित्तिकै त्यसलाई धेरै महत्त्व हामीले दिनै खोजेनौँ। हामीसँग यति यति धनी थियौँ, हामी विविधतामा यति धनी थियौँ, हामीसँग यति विविधतायुक्त हुँदा हुँदै पनि त्यो कुरालाई हामीले वास्ता नगरेको कारणले गर्दाखेरि कुनै पनि चिजको प्याटर्न राइट लिने कुरामा हाम्रो अग्रसरता देखिएन, जसले गर्दा अहिले अब अरू देशले हामीसँग भएको जेनेटिक रिसोर्सेसको बारेमा सबै अरू देशले चाहिँ लिन थालिसकेका सन्दर्भमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि निजी क्षेत्रले त त्यसलाई ध्यान दिँदै दिँदैन, सरकारी क्षेत्रबाट पनि त्यसमा चाहिँ प्रचुर मात्रामा चाहिँ हामी कतातिर रमाइदियौँ भन्दाखेरि हाम्रो त्यही बाहिरको शिक्षा प्रणाली, बाहिरको कुराहरू, बाहिरको बिउहरू मात्रै रमायौँ र हाम्रो खोज, र मैले सुरुमा नै भनेको थिएँ नि, खोज अध्ययन अनुसन्धान गरिएका विषयवस्तुलाई कार्यान्वयनमा ल्याउने पाटोमा चाहिँ कता कता हामी चुकेका कारणले गर्दाखेरि हामीले हाम्रा वस्तु हाम्रा हो भन्ने अवस्था चाहिँ सृजना नभइरहेको सन्दर्भमा चाहिँ त्यो मलाई चाहिँ त्यो लागिरहेछ। र निजी क्षेत्र पनि के लाग्यो भने व्यापार मात्रै गर्न लाग्यो, सरकारी क्षेत्र बाहिरी कुराहरूलाई भित्र्याउने कुरामा बढी जोड भयो र हामीसँग भएको रिसोर्सलाई यसलाई गर्व गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, यसलाई राख्नुपर्छ र यसलाई त्यो प्याटर्न राइटतिर जानुपर्छ भन्ने त मलाई लाग्छ सोच पनि नपुगे हो कि जस्तो लागेका कारणले गर्दाखेरि चाहिँ अहिलेको दिनमा चाहिँ अब बिस्तारै हाम्रो कृषिको महत्त्व, कृषि विविधताको महत्त्व, हाम्रो जिन हामीले नै जोगाउने हो भन्ने हिसाबले जुन अहिले बढिरहेछ र प्याटर्न राइटको क्षेत्रमा पनि अलिकति काम गर्दै गइरहेछ। अझ भन्नुपर्दा त हेर्नुहोस् त हाम्रा कति जेनेटिक रिसोर्सेस हामीले हाम्रो भनेर रजिस्टरै गर्न सकेका छैनन्, हामीले हाम्रा चिजलाई चाहिँ पहिचान दिन सकिरहेको छैन। त्यो पाटोमा चाहिँ निजी क्षेत्र होस् सरकारी क्षेत्र चाहिँ दुवै क्षेत्र मिलेर चाहिँ हाम्रा वस्तुहरूको प्याटर्न राइट लिने पाटोमा चाहिँ पहिलो प्रायोरिटी लिएर पहिलो प्राथमिकता राखेर के सरकारी क्षेत्र कि निजी क्षेत्र हामी सबै मिलेर जान सक्यौँ भने हामीले हाम्रा सम्पत्तिलाई हाम्रो हो र भनेर हाम्रो भावी पुस्तासम्मलाई बुझाउन सक्छौँ, चिनाउन सक्छ। त्यो पाटोमा चाहिँ दुवै पक्ष चाहिँ अगाडि बढ्नुपर्छ जस्तो नै लाग्छ मलाई।
हजुर, यो पेटेन्ट राइटमा अलिकति बालकृष्ण सर र यो जैविक विविधतामा ह्रास आउनुका कारणहरूबारे पनि।
कृषिमा कुनै चिज पनि प्याटेन्ट छैन र अहिले कसैले प्याटेन्ट गर्न चाहन्छु भने लिगल स्ट्याटस छैन। र तपाईँले हेर्नुभयो भने त्यही प्याटेन्टको कुरो तपाईँले गीत गाएर कति मान्छे प्याटेन्ट लिएर आनन्द लिएका छन्, डिजाइनमा हेर्नुहोस्, ट्रेडमार्क हेर्नुहोस्। तर सबैभन्दा बढी इन्भेन्सन भएको नेपालमा कृषि हो। किन केही पनि प्याटेन्ट भएन हेर्नुहोस् त। यो त हामी सरकारी कर्मचारीलाई पनि एउटा च्यालेन्ज हो। त्यो भएर प्याटर्नको अवस्था चाहिँ यस्तो सिना। अर्को डरलाग्दो इतिहास, डरलाग्दो सिस्टम के छ भन्दा हामी त विदेशी चिजको बढी प्रमोट गरेछौँ। विदेशी चिजको प्रमोट गरेपछि प्याटेन्ट पाउने अवस्था छैन। तपाईँले फर्पीको नस्पति उदाहरण लिनुहोस् त, फर्पीलाई किन हामीले अहिलेसम्म प्याटेन्ट लिन सकेनौँ? जो जो दाउ त्यत्रो सबैले मुखाहार राख्नेको त्यो प्याटेन्ट हुन सकेको छैन। त्यो भएर प्याटेन्ट चाहिँ एकदम नाजुक अवस्था छ र यो चाहिँ अझ घट्दो छ। प्याटेन्ट आउने अवस्था हामीसँग अधिकार चाहिँ गुमाउँदैछौँ। अनि यो इरोजनको हिसाबले चाहिँ सबभन्दा पहिलो इरोजन चाहिँ हामीले हेर्ने हो भने नेपालमा बढी कुरा त शिक्षा, अनुसन्धान र प्रचार प्रसार गर्छौँ।
यो तिनटै कुरोमा 70 वर्षको इतिहास हेर्नु, 95% भन्दा बढी ती तिनटै कुरोमा भनिने चाहिँ विदेशी जर्मप्लाज्महरू, विदेशी टेक्नोलोजीहरू। त्यो सबभन्दा बढी समस्या चाहिँ विदेशी प्रविधिले हाम्रा रैथाने चिजहरू हराएका हुन् भन्ने चाहिँ लाग्छ।
हजुर हजुर, हामी यो जैविक विविधता सम्बन्धी यो विशेष कृषि संवादको अन्तमा छौँ।
हाम्रो अध्ययनले त्यही देखाउँछ।
अन्तमा केशव सर, यो कृषि जैविक विविधता संरक्षण र प्रवर्धनको क्षेत्रमा देखिएका हाम्रा चुनौतीहरू के हुन्? यी चुनौतीलाई चिर्न सरकारका कुन कुन निकायले कसरी काम गरिरहेका छन् र अलिकति हाम्रो यस सन्दर्भमा हाम्रो भावी कार्यदिशा कस्तो छ?
कृषि जैविक विविधता भनेको चाहिँ कस्तो चिज हो भने हाम्रा पुर्खाहरूले, हाम्रा बाबुबाजेहरूले खेती गर्दै आइरहेका विभिन्न बाली वस्तुहरू जो चाहिँ खाद्य र पोषण सुरक्षाका हिसाबले अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि चिज हुन्। अब ग्रामीण क्षेत्रको आर्थिक रूपान्तरणको लागि रैथाने बालीको प्रवर्धन नगरिकन त्यो सम्भवै छैन। प्रष्ट रूपमा भन्नुपर्दा यहाँलाई मैले भन्छु, हाम्रो उच्च पहाड, मध्य पहाडको उच्च भनौँ न हिमाली क्षेत्रहरूमा यी रैथाने बालीहरू जो चिनो कागुनोहरू, लट्टेहरू, फापरहरू, कोदो, यिनीहरूको चाहिँ नि उत्पादन प्रवर्धन, यिनीहरूको बजारीकरण नगरिकन त्यहाँको चाहिँ आर्थिक अवस्था हामीले सुधार गर्न सक्दैनौँ। र अब त्यस्तो चाहिँ नि महत्त्वपूर्ण बालीहरू र त्यस्तो हाम्रो भौगोलिक क्षेत्र छ हामीसँग र यिनीहरूको चाहिँ नि प्रवर्धन गर्नको लागि हामीले धेरै कामहरू चाहिँ गर्न बाँकी छ। र अब हामी बढी चाहिँ नि हामी उन्नत यो हाइब्रिडहरू, उन्नत जातहरूको हामी पछि लागिरहेका छौँ। बढी उत्पादनको नाममा हामी अत्याधिक रूपमा चाहिँ रासायनिक मल, रासायनिक विषादीको चाहिँ प्रयोग गरिरहेको अवस्था छ र यसले गर्दाखेरिमा हाम्रो स्वास्थ्यलाई एकातिर हाम्रो असर गरिरहेको छ। भनेदेखि चाहिँ नि हाम्रा रैथाने जातहरू, रैथाने बालीहरू चाहिँ लोप हुँदै गइरहेको अवस्था छ। हाम्रा लगभग लगभग 50% त हाम्रा चाहिँ रैथाने जातहरू चाहिँ लोप भइसकेको अवस्था छ। र अब यी रैथाने जातहरूको संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि मैले अघि नै यहाँलाई भनिसकेको छु, हामीसँग राष्ट्रिय जिन ब्याङ्क छ। राष्ट्रिय जिन ब्याङ्कले चाहिँ ती जातहरू संरक्षण गरेर राखेको छ, जुन चाहिँ 50 वर्ष 100 वर्षसम्म पनि हामीले चाहिँ ती जातहरू, बिउहरूलाई चाहिँ हामीले संरक्षण गरेर राख्न सक्छौँ। र अर्को चाहिँ संस्थागत रूपमा विकास भएको भनेको बाली विकास तथा कृषि जैव विविधता संरक्षण केन्द्र हो, जसले चाहिँ विकासको कामहरू चाहिँ गरिरहेको अवस्था छ, त्यसलाई प्रवर्धन गर्ने कामहरू गरिरहेको छ। उत्पादनको क्षेत्रमा मात्रै होइन, बजारीकरणको क्षेत्रमा पनि हामी काम सुरुवात गर्न खोजेका छौँ। र उत्पादनमा विशेष गरिकन स्थानीय पालिकाहरू मार्फत ती रैथाने जातहरूको चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने कामहरू हामी गरिरहेछौँ। सामुदायिक बिउ ब्याङ्कहरूलाई हामीले संरक्षण गरिरहेका छौँ। र हाम्रो यो रैथानेमा चाहिँ संलग्न व्यवसायीहरू, व्यापारीहरू, हाट बजार सञ्चालकहरू, सामुदायिक बिउ ब्याङ्कहरूलाई चाहिँ थोरै हामीले चाहिँ आर्थिक सहयोगहरू पनि दिएर यो रैथाने बालीलाई चाहिँ प्रवर्धन गर्ने भन्ने चाहिँ हाम्रो यो वर्षदेखि चाहिँ सोच रहेको छ र आगामी वर्षदेखि चाहिँ हामीले यसलाई अझै बढाउने चाहिँ हाम्रो लक्ष्य चाहिँ रहेको छ।
हस्, यो अत्यन्त महत्त्वपूर्ण चौथो राष्ट्रिय कृषि जैविक विविधताको यो दिवसको सन्दर्भमा यहाँहरूले आफ्ना अमूल्य भनाइसहित कृषि संवादलाई महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटा, राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र एवं जिन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी र रैथाने अभियन्ता तिलक ढकाल। आजलाई कृषि संवाद यति नै। कृषि संवादबाट मलाई बिदा दिनुहोस्। नमस्कार।